विश्वासै गर्न गाह्रो। बिहान उठ्ने बित्तिकै कस्तो अशुभ समाचार चाहिँ मेरो मोबाइलको वालमा आइरहेको थियो। कस्तो भनेदेखि अब यो टिकटकर छ नि कुमार थापा, जुन नेपाली ब्रो नामले चिनिने, त्यसले चाहिँ आफ्नै श्रीमतीलाई खुकुरी प्रहार गरेर हत्या गरेको रहेछ क्या। खासमा भन्नुपर्दाखेरि टिकटकमा, सामाजिक सञ्जालमा, टिकटकमा, फेसबुकमा र समाजमा जो अलि राम्रो बनेर चिनिन खोज्छ नि, बाहिर चाहिँ म एकदम राम्रो हो भन्दै हिँड्छ नि, त्यो जतिको मनभित्र कालो करतुत बोकेको मान्छे चाहिँ संसारमा कमै हुन्छन् क्या, होइन? सबै राम्रा टिकटकरहरूलाई भन्न खोजेको होइन, सबै राम्रा सामाजिक सञ्जाललाई भन्न खोजेको होइन, तर जो नेपाली ब्रो जस्तो बाहिर बाहिर चाहिँ आदर्शका कुरा गरेर हिँड्ने, भित्रभित्र चाहिँ कालो करतुत मनभरि पाप बोकेर हिँड्ने क्या। यानि कि आफ्नै बच्चाको आमा, दुईटा छोराछोरीको आमा, होइन, एउटा नेपाली सेना जस्तो मान्छेलाई त खुकुरी प्रहार गरेर मार्न सक्छ, घरेलु हिंसामा पार्न सक्छ भनेदेखि अरू सर्वसाधारण नारीहरूले के गर्छन्? कतिपय हाम्रो समाजमा दिदीबहिनीहरू हुनुहुन्छ, होइन, पोर फ्यामिलीका क्लासबाट हुनुहुन्छ, मिडियम फ्यामिली क्लासबाट हुनुहुन्छ, उहाँहरूले आफूले चाहे जति पढ्न सक्नुभएको छैन, आफ्नो चाहिँ हुन्छ नि, आफ्नो करियर आफै बनाउन सक्नुभएको छैन। उहाँहरूले विवाह गर्नुभएको छ सम्पन्न फ्यामिलीमा भनेदेखि उहाँहरू कति हेपेर चेपेर बस्नु परेको होला क्या, होइन? एउटा राष्ट्रसेवक जस्तो मान्छेलाई त दिनरात घरेलु हिंसा, मानसिक यातना, मानसिक टर्चर दिएर लास्टमा चाहिँ खुकुरी प्रहारै गरेर मार्ने अवस्थामा पुग्यो भनेदेखि सर्वसाधारण नेपाली चेलीहरूको चाहिँ हालत के भएको होला, होइन? ठिक छ, उसलाई चाहिँ ईश्वरी जुन अहिले मृतक हुनुहुन्छ नि, उहाँसँग बस्न मनै थिएन भने त पहिला नै डिभोर्स गर्न सक्नुहुन्थ्यो नि त। अर्काको छोरीलाई त्यसरी मार्नै पर्छ भन्ने थियो त? थिएन नि त। अनि 2 दिन मात्र, 2-3 दिन अगाडि मात्र टिकटकमा उहाँले के हाल्नुभएको थियो भने, मर्ने कुराहरू चाहिँ माथिबाटै भगवान्ले लेखेर आएको हुन्छ, कसैले म मार्छु भनेर पनि, के अरे, म मार्छु भनेर पनि मार्न सकिँदैन र मर्छु भनेर पनि मर्न सकिँदैन, मेरो हातबाट चाहिँ कसैको पनि मृत्यु नहोस् र मलाई पनि कसैले नमारोस् हो, यस्तै इत्यादि कुरा बोलेर हाल्नुभएको थियो क्या। त्यो बेला चाहिँ कहाँ गएको थियो त्यसको दिमाग? भ्याकेसनमा थियो कि छुट्टीमा थियो कि निन्द्रामै बोलेको हो त्यो, होइन? के भन्ने अब, एउटा राष्ट्रसेवक जस्तो महिलाले त यसरी घरेलु हिंसामा तडपिएर यसरी हुन्छ नि आफ्नै बुढाको हातबाट मर्नु परेको छ भनेदेखि अब अरू सर्वसाधारण नारीहरू, हाम्रा दिदीबहिनीहरूले कसरी बस्नु परेको छ? प्लिज म चाहिँ के भन्छु भने हजुरहरू अन्यायमा पर्नुभएको छ, आफूलाई अलिकति पनि मलाई चाहिँ घरेलु हिंसा भइरहेको छ जस्तो फिल भयो भनेदेखि पहिला नै आफूले आफ्नो हुन्छ नि आफ्नो जीवनको चाहिँ सुरक्षा गर्नु क्या। आफ्नो ज्यान जोगियो भनेदेखि चाहिँ जहाँ गएर जसरी पनि खान सकिन्छ, होइन? आफ्नो र आफ्नो छोराछोरीको ज्यान जसरी पनि पाल्न सकिन्छ अहिलेको जमानामा। प्लिज एउटा राष्ट्रसेवक जस्तो मान्छेलाई त त्यसरी मार्यो भनेदेखि भोलि तपाईँ हामीलाई केही होला नहोला भन्न सकिँदैन, होइन? सबै कुराहरू अरूलाई सेयर गर्न सकिँदैन, किनकि नेपाली समाज पनि सुरु सुरुमा त नारीकै गल्ती देख्छ, होइन? जसले जे भने पनि अँ भनेर सुरुमा त नारीलाई नै दोषी देख्ने समाज हो यो हाम्रो। तर पनि उसले त प्रहरीमा निवेदन दिँदाखेरि पनि, प्रहरीमा खुद निवेदन दिएर मेरो र मेरो बच्चाहरूको ज्यान जोखिममा छ भनेर निवेदन दिन जाँदाखेरि पनि प्रहरीहरूले किन हेलचेक्राइ, होइन? ए नेपाली ब्रो आउनुभयो यताउता भनेर त्यसलाई जुन छ नि त्यो कुमार थापा हत्यारा, त्यसलाई चाहिँ एकदम धेरै मान सम्मान अरे क्या। तिनीहरूको कुरालाई त किन केयरलेस गर्यो? जुन कि एउटा राष्ट्रसेवक जस्तो मान्छेले उजुरी हाल्दाखेरि चाहिँ किन त्यस्तो कुराहरूलाई चाहिँ केयरलेस गर्यो त्यसले, प्रहरीले? अनि म चाहिँ के भन्छु भने घरेलु हिंसा, घरेलु चपेटामा परेको छ तपाईँहरूलाई, घर फ्यामिलीको सदस्यले कसैले केही नराम्रो बिहेभ गरेको छ, त्यस्तो बिहेभियर गरेको छ भने बेलैमा छुटेर बस्नु, बेलैमा डिभोर्स गरेकै राम्रो। त्यस्तो घर चाहिँ जबरजस्ती हुनुपर्छ भन्ने मलाई लाग्दैन। अहिलेको जमानामा खानै नपाएर चाहिँ कसैले पनि बिहे गरेको हुँदैन। त्यो भएर बेलैमा आफू सुरक्षित होऊँ है।
आफू भयो भनेदेखि सबै थोक छ, आफू भएन भनेदेखि केही पनि छैन। मृतक ईश्वरी श्रेष्ठप्रति हार्दिक श्रद्धाञ्जली। हत्यारालाई चाहिँ कडाभन्दा कडा सजाय होस्, होइन? यो न्याय मरेको देशमा न्यायको आश गर्नु त कुनै पनि त्यो के भन्छ, न्यायको आश गर्नु त कुनै पनि विकल्प छैन र भए पनि, तर अब यस्तो देखिदेखि चाहिँ होइन, अब योबाट स्टार्ट होस् कि त्यसैले सामाजिक सञ्जालमा मान्छे मार्नेलाई चाहिँ फाँसीको सजाय हुनपर्छ भनेर 2-3 दिन अगाडि, कति दिन अगाडि पोस्ट गरेको थियो नि त, होइन? हो, त्यसले भनेको कुरा चाहिँ त्योबाटै लागु होस् क्या, अनि बल्ल न्याय मिल्छ मृतक आत्मालाई। ईश्वरी दिदी, हजुरको स्वर्गमा बास होस्, हजुरका दुईटा बाबुहरूलाई भगवान्ले रक्षा गरून्, हत्याराले कडाभन्दा कडा सजाय पाओस्, ती भन्न आएको ल।